जिल्ला प्रहरी कार्यालय धनकुटाले गाँजा खेती नष्ट गर्ने अभियानलाई तीव्रता दिएको छ। कार्यालयले गाँजा खेती गरिने स्थानको पहिचान गरी धनकुटाका विभिन्न स्थानमा त्यहाँका स्थानीय तहसँग समन्वय गरेर फडानीलाई तीव्रता दिएको हो। एक रिपोर्ट।
हुन त यो अभियान विगत केही वर्ष अगाडिको नै हो। प्रहरीले चलाएको अभियानले खासै सार्थकता पाएको भने छैन। तर यस वर्ष भने जिल्ला प्रहरी कार्यालयले स्थानीय तहसँगै समन्वय गरेर आफ्ना मातहतका प्रहरी परिचालन गरी गाँजा खेती नष्ट गर्न थालेको हो। अभियान अन्तर्गत प्रहरीले शहीद भूमि गाउँपालिकाको आँखी सल्लाह, आँखुटार, त्रिवेणी, साँगुरीगढी गाउँपालिकाको मुक्तेन, आहाले, चाँदी बजार, गोलखाँडी लगायतका क्षेत्रमा गरिएका गाँजा खेती नष्ट गर्ने काम गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख श्यामसिंह चौधरीले जानकारी दिनुभयो।
गाँजा जुन एरियामा चाहिँ उत्पादन हुन्छ भन्ने उक्त एरियाको चाहिँ सूचना सङ्कलन गर्ने र त्यहाँको चाहिँ स्थानीय निकाय प्लस यहाँको सुरक्षा फौज, थप सुरक्षा फौजबाट चाहिँ यसलाई नष्ट गर्ने काम चाहिँ भइरहेको छ।
अभियान अन्तर्गत प्रहरीले यही आर्थिक वर्षको श्रावण महिनामा मात्रै 58 रोपनी जग्गामा गरिएको 1,87,000 गाँजाको बोट नष्ट गरेको थियो। सो अवधिमा 65 जना प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। यसै गरी सोही वर्षको असोज महिनामा समेत प्रहरीले अभियान अन्तर्गत उल्लेख्य रूपमा गाँजाको बोट नष्ट गरेको थियो। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार असोज महिनामा 39.5 रोपनी जग्गामा लगाइएको 23,980वटा गाँजाको बोट नष्ट गरेको थियो। नष्ट गर्ने क्रममा 65 जना प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ। प्रहरीले अभियानलाई तीव्रता दिएसँगै कार्तिक महिनामा धनकुटाका विभिन्न स्थानमा 129 रोपनी जग्गामा लगाइएको 97,750वटा गाँजाका बोट नष्ट गरिएको थियो। यसमा 86 जना प्रहरी परिचालन गरिएको थियो। गाँजा मात्रै होइन, धनकुटामा समेत लागु औषध ओसार पसार तथा प्रयोगकर्ताको संख्या वृद्धि हुँदै गएकाले त्यसको नियन्त्रणमा समेत प्रहरीले कदम अगाडि बढाएको धनकुटा प्रहरी प्रमुख एसपी चौधरीले जानकारी दिनुभयो। गाँजा बाहेक धनकुटामा ब्राउन सुगर, विभिन्न प्रकारका ट्याब्लेट लगायतका लागु औषध कारोबारी तथा प्रयोगकर्ता रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार थुनुवा मध्ये 90% लागु औषध कारोबारी तथा प्रयोगकर्ता नै रहेको बताउनुभयो।
विगत 8 महिनाको अवधिमा पनि करिब 9वटा गाडीहरू चाहिँ हामीले चाहिँ पक्राउ गरेर चाहिँ कानुनी कारबाहीको दायरामा चाहिँ ल्याएका छौँ, जसमध्ये 15-16 क्विन्टल जति चाहिँ हामीले चाहिँ बरामद गरेर 2 पटक गरेर चाहिँ त्यसलाई चाहिँ हामीले मूलघाटको तमोर नदीमा चाहिँ नष्ट पनि गरिसकेका छौँ र अन्य चाहिँ कानुनी प्रक्रियामा रहेका चाहिँ सवारी साधनहरू चाहिँ अहिले पनि अनुसन्धानका क्रममा चाहिँ रहेका छन्।
अन्य जिल्लामा जस्तै धनकुटामा पनि गाँजा खेती, लागु औषध कारोबारी तथा प्रयोगकर्ताको संख्यामा प्रहरीले कडाई गरे पनि न्यूनीकरण भने हुन सकेको पाइँदैन। तर पनि प्रहरीले नियन्त्रणको प्रयासलाई भने तीव्रता दिँदै आइरहेको छ।